जेठा भाइ अब बुहारी लिनु जाँदैछ, लु राम्रोसँग लिएर आइज। लु।
शुभ साइत।
शुभ साइतको लु शुभ यात्रा। अब यहाँ आइपुग्यो। लु भयो। कलश बोक त यहाँ सिधा उभो। लु केटी हो।
मम्मी, अब मामा जानुहुन्छ है।
यो चाहिँ विधि हामीले गर्नुपर्ने हुन्छ, के के विधि हो?
जे भए पनि होइन।
ए, पानी मारिदिनु पर्ने। ल, त्यो विधि हामीले कुस लाएर गरिसक्यौँ है त। अन्त मारिदिनु त, ल, पानी मारिदिनु त। तिमी के भन्छौ? के भन्छौ? के भन्न चाहन्छौ? सबैजना नमस्ते भन्नु यसो।
सबैजना नमस्ते।
त्यसरी नै हुन्छ। लजाउनु त भयो नि त। संजोगले। त्यहाँ बाउको कपाल काट्दै। हजुर। पुलाउ राख्नुको लागि चाहिँ हामीले खाटको प्रयोग गर्नुपर्ने छ। हाम्रो लौरे भाइहरू चाहिँ यसो निस्किसकेको छ है त। जोस त अलि मासतिर। बिस्तारै, बिस्तारै, बिस्तारै गर, बिस्तारै। यति यति मजाले तरिन्छ नि त पानी। सो अब चाहिँ हामीले प्लास्टिकहरू हाल्नुपर्छ। अघि बिहान आएर जानुभयो।
र त हामी झिस्किएको भएको।
ए, हाम्रो बाउ। उसले अघि राजा पूजा गरे।
होइन, भरे बेलुका आउनुहुन्छ, कामै छैन नि त हजुरबाको। बिहान पूजा गरिदिइहाल्नु, त्यति भइहाल्यो बुढो मान्छेलाई काम।
गाडी आयो क्या, बिहान बुन्द्रुक बुन्द्रुक गर्थ्यो।
आज त आयो भने त अनि जान्छ नि त अनि। आयो भने आयो, नभए छैन।
खानको लागि चाहिँ यो के भन्छ, गाजर है, गाजर रेडी भइरहेको छ। दिदीले गाजर रेडी गरिराख्नु भएको छ। हुन्छ, आफै भइरहेको। यो ल्वाङ सुकमेल कि के भन्छ, यो चाहिँ हाम्रो आफ्नै बारीमा छ होइन। सिन्कौली पत्ता हो। यसको चाहिँ हाम्रो उयो तल पनि छ भाइ, उयो तल पनि छ। यो चाहिँ हामीसँग आफ्नै बारीमा छ होइन, त्यही भएर चाहिँ हामीले यस्तो बारीमा छ होइन, अनि हामीले जति चाहे पनि हामीले युज गर्न सक्छौँ यो चाहिँ। ल, अब चाहिँ हाम्रो जाने बेहुली लिनु जाने बेला भयो। अब सगुन सगुन खुवाउने है, रेडी हुँदै हुनुहुन्छ। हजुर।
बाउहरूको पनि त्यति उज्यालो राम्रो गर्छ क्या, नरम पनि।
ल, अब चाहिँ हामी तेल लाएर टक्क है, तेल लाएर बुवा चाहिँ तेल दिँदै हुनुहुन्छ। अब तेल लाउनुपर्छ। अनि हामी चाहिँ सगुन खुवाएर लिनुको लागि चाहिँ जानु लागिरहेको छौँ। हामीसँग घोडा चाहिँ एउटा मात्रै भएकोले गर्दा उहाँ मात्रै जानुहुन्छ, पछि हामी चाहिँ यतै हुन्छौँ। अन्त हामीले बन्दोबस्त गर्नुपर्ने हुन्छ। ल, आउनु।
दही खुवाएर त
ल, हाम्रो बहिनी पनि उठिसक्नुभयो। ल, सगुन चाहिँ लिएर आइसक्नु।
बाहिर निक्लेर। लु है, जेठा भाइ अब बुहारी लिनु जाँदैछ, लु राम्रोसँग लिएर आइज। लु।
शुभ साइत।
शुभ साइतको लु शुभ यात्रा। लु।
भयो, भयो।
एकछिन, 4, 5, लु, 7, लु, भयो यतिका।
ल है त।
यसो आमा बाउले यसो गरेर जान्छ कि त। अब शुभ हातले गर्न त खुट्टा टाउकोले गर्न।
खुट्टा ढोकेर लु।
Very good.
यतै आमा बुवा यता पुग्नु न।
आँटेको पुगोस् राम्रोसँग।
हजुर, जानु लाग्नु भएको छ। अब फोटो खिचेर बिदा हुनुहुन्छ। जाने बेला भयो त। अब चाहिँ हाम्रो घोडा चाहिँ अब हेलमेट सेलमेट बोकेर जानु लागेको छ त।
यता माथि चाहिँ रमिता।
बाई बाई बेहुलालाई।
ल। ल है त, अब चाहिँ बेहुली लिनको लागि गइसक्नुभयो अनि उहाँहरूको चाहिँ सुवासहित है।
अहिले एकछिनमा जान्छु, जानु पऱ्यो फेरि।
यहाँ चाहिँ भव्य गीत बजिरहेको छ चट्ट लाएर।
परालु बेहुली ल्याएर परालु पाउने हो नि त।
सो
अनि लुगा लाने, बेहुली सिँगार्ने, बेहुला अनि सिँगारेर बेहुला सिँगारेर लाने।
सयो सयो सयो। ल बेहुला जानुभयो बेहुली लिन।
कसो हौ?
ल गाइज।
आउँदैन।
ल ल हजुरआमा र मेरो चाहिँ नाच्ने क्रममा।
नलाउने।
अँ
तेल चाहिँ ल्याउनु न।
हजुर, अलिकति ल्याउनु पठाएको।
ए
चाहिँ अचार चाहिँ एकदम टेस्टले बनिरहेको छ है त। अचार खाएर म 3 फुट नाच्नु पऱ्यो कि त्यस्तो हुनु पऱ्यो चट्ट लाएर।
3 फुट नाच्ने। ल ल
भ्लगमा जाने भयो युट्युबमा।
अँ यता हेर्नुहोस् तपाईँ। ल है त, हामीले चाहिँ बेहुलीलाई
तर अचारमा कलर आएन त हौ।
यहाँ के के लगाएको छैन?
ए
कलर आउनु बाँकी छ हो अचार।
अझै लाउनु बाँकी छ तेल बेसार
ए यो उयो के पो भन्छ, छोप सोप लाउनु पर्छ अनि मात्रै राम्रो कलर देखिन्छ है।
हो सुरु हुनु बाँकी छ।
फेरि लाउने अब।
म चाहिँ किन 3 फुट
ल है ल है, चेली राम्रो राम्रो बनाऊ है।
है ल है,
लु देखाउ अचार।
किन 3 फुट नाच्नु पऱ्यो भन्दाखेरि हामीसँग यति धेरै छ नि त यो, त्यही भएर 3 फुट उफ्रिनु पऱ्यो कि खाएर चाहिँ। छम छम नाच्नु नाच्नु नाच्नु। ल हामीसँग चाहिँ ल मुलाहरू सबै हालिसक्नु भएको छ। अब यस्तो टेस्ट हुन्छ है अचारमा चाहिँ। तपाईँहरूलाई अस्ति अचार एकदम टेस्ट राम्रो भनेर भन्नुभएको थियो नि, उहाँले बनाउनु भएको अस्ति बिहेको पनि, अस्ति बहिनीको बिहेको पनि उहाँले बनाउनु भएको, त्यही भएर यस्तो टेस्ट भएको थियो।
मेरो नाम आयो है, मेरो नाम।
हो
हामी दुई तिनजनाले बनाएको हो, मैले एक्लैले होइन। अरू पनि थियो, पुनमहरू को कोहरू।
भाँडाहरू पनि रेडी हुँदैछ टक्क लगाएर। हाम्रो फुपूहरू हुनुहुन्छ, फुपूहरू चट चट्ट पारिराख्नु भएको, टल्काइराख्नु भएको। सम्झना सम्झना स्वरूप मैले यो भिडियो फुपूहरूको खिचिरहेको छु चट्ट लाएर। है त अब चाहिँ हाम्रो पाहुनाहरू पनि आइसक्नु भइसक्यो, बेहुलाको माइजूहरू आइसक्नु भएको छ, अटो रिजर्भ गरेर चट्ट है। ल आउँदै हुनुहुन्छ। ल है त आउँदै हुनुहुन्छ है। सो अब यहाँ चाहिँ यसो टक्क लाएर होइन, अब यतापट्टि बेहुला र बेहुली राखेर यता चाहिँ काम भइरहेको, यतापट्टि पहाड ब्याकग्राउन्ड भयो हाम्रो वालको होइन। सो हाम्रो भाइ बहिनीहरूले चाहिँ काम रेडी गरिराख्नु भएको छ। अँ ल ल ल तिमी बस ल है त। ल सो अब यस्तो भएर सानो सानो ढुङ्गा सुङ्गा हालेर है त।
त्यहाँ ढुङ्गा छैन, झुन्डाउनु।
ल सो अब चाहिँ बेहुला बेहुली अघि चाहिँ बेहुली लिन जानुभएको थियो, ल बेहुला लिएर आइसक्नु भएछ। सो अब चाहिँ हेरौँ, हामी प्रतीक्षामा छौँ है त। प्रतीक्षाको घडी अब सुरु हुन लागेको छ, हाम्रो अलार्म बजिसकेको छ, अब हेर्ने बेला आइसक्यो। ल है त सुरु हुन्छ अब। सिलाई हेर खै के पो भन्नु र, सो अब चाहिँ आइसक्नु भयो त। अब चाहिँ हामी भेट्न परै जान्छौँ। हामीले सामान थोरै थोरै अलिअलि त नन्दको तर्फबाट दिनु लागेको छौँ है त। ल भाउजू, हाम्रो के कति भयो ल?
चुरा।
चुरा।
कति भयो यो त राख्नु कि मैले दुईटा लगाएँ ल।
सक्नुहुन्छ, अझै बेहुला घर यस्तो रेडी भइसकेको छ। गीत सित बजेर मलाई त नाच्छु नाच्छु भइसक्यो। ऊ साउन्ड सिस्टमहरू रेडी भइसकेको छ है। अब त टक खत्रै भइसकेको छ नि त अब चाहिँ। सो अब नाच्नु पर्ने हुन्छ हामीले चाहिँ। सो अब चाहिँ हामी बेहुली लिएर आइसक्नु भयो होइन, अझै रेडी भएर अब चाहिँ हामी कपडाहरू लाउनु लागिरहेको छौँ। ल बाउआमाले टिका लगाइदिनु। मान्छेहरू चाहिँ आत्तिराख्नु भएको, त्यो आत्तिनु चाहिँ हुन्न है त।
अलिकति पछाडि ठेल्नु दाजुको त हल्का यस्तो गर्नु न।
बुवा आउनु, टिका लगाइदिनु। यो सुवासले लगाउँछ। अनि उसले लगाएको हुन्छ, उसको माला उठाइदिएर।
ल है त, टोपी टक्क लगाएर हल्का यो टोपी। ल है त।
ठिक पर नि होइन, पर बहिनी।
अर्कोबाट पनि फोटो खिच्नु। बाउको फोनबाट खिच्न। खै तपाईँको दिनु त, म बोक्छु।
यहाँ ल्याएपछि त सँगै बसिरहन्छ नि त होइन। उहाँ एक्लै अप्ठ्यारो भयो नि त।
चढाइदिएको बाहिर पनि चढाइदिनु। दैलो नथुन्नु नि, किन
दैलो नथुन्नु, दैलो नथुन्नु।
लगाइदिनु त छोरालाई।
ल, भेना फोटो भेना।
सिधा उभि, सिधा।
दाजु गयो। फोटो चाहिँ खिच्नु होला त मेरो।
ल, अब चाहिँ हामीले बेहुलालाई पर्सिने काम भइरहेको है त।
लिएर अहिले दही नखाउनु।
सिधै त्यहीँ छ। सिधै छ, त्यहीँ टाढोमा, टाढोमा छ। माथि, लगाउँछु, लगा, त्यहीँ कता।
आमाले लगाइदेऊ।
यो लाएर जान्छ, यो छोटो पूजाले लाउँछ।
आमाले लगाइदेऊ अब। ल, ल, ल।
भाइले उसले तीन खण्ड, उसले तीन खण्ड खुलेर माला लगाइदिन्छ। अनि भाइले अब
ए, यहाँ बुवा।
यहाँ हुन्छ, जुनमा पनि।
अलिअलि एउटा त
पर्दैन हौ, अहिले त पैसा पर्दैन।
ल, ल।
हातले मात्रै गर न, हातले।
हातले मात्रै।
नआत्तिनु, हल्ला नगर्नु।
माला लगाइदिएन भाइ।
धेरै आउँछ। दही ठिक पार्दैछ। यता ऊ दाजुको।
यताबाट निस्किनु नि फेरि, यताबाट होइन भाइ।
उताबाट।
ल, टिका लाउने कार्यक्रम
दुईजनाले हुन्छ त। लोखण्डको लोखण्डी पो त मलाई। रात बस्नु भन्दै थियो त अनि मामाको उयो त। यहाँ आइज न हौ बहिनी। माला लाएर पो हिँडेर खुवाइदियो त।
अलि नजिकबाट खुवाइनु न। औ त म राम्रो खिचेँ।
हो र?
ल, दुई।
ए, माइती राजालाई लु।
यता हेर्नु, यता हेर्नु।
यो कहिले केटीहरूलाई यो बोक्नु लाएर।
ल, सो अब चाहिँ हामीले जन्ती गएको भन्ने छ, यहाँबाट हामी जन्ती गएको। यता हेर्नु। हल्का मुनि हेर्नु त।
टिका लगाइदिएको केटीहरूलाई भनिदिनु भने लगाइदेऊ न हौ।
बुवाकोमा। कान्छ फोटो खिच्दै त। हजुर।
हुन्छ, हुन्छ, बेहुला। हुन्छ, हुन्छ, अलिअलि।
अब यहाँबाट, यताबाट आऊ ल तिमीहरू, यसै, यसै।
तिमीहरू यता आउनु, यताबाट जानु।
यता आऊ। त्यो अगाडि अलिक हामीले हुँदैन? हुँदैन। पूर्णिमा।
ल, यता बेहुलाको अगाडिबाट हिँड है तिमीहरू। बेहुलाको अघि अघि हिँड। यता निस्कि त।
केटाकेटी। ल, सो अब, ल, अब चाहिँ हामी बेहुली लिनको लागि।
बेतु बाजा लाऊ है।
ओ बेहुली, ओ बेहुली के भयो? ल है त। अब चाहिँ हामी जन्ती लिन, जन्ती गइसक्यौँ है त। अलि छिटो छिटो, अलि छिटो अगाडि। बिस्तारै आउनु न आस्ते।
बिस्तारै हिँड न तिमीहरू।
अगाडि, अगाडि, हिँड अगाडि।
पर बेहुलालाई म अगाडि गएर त्यो सिकाउनु।
अगाडि, अगाडि। छिटो हिँड, छिटो, छिटो।
जन्ती गएको।
हाम्रो भाइले चाहिँ भ्लग बनाइरहेको छ।
म चाहिँ बेहुलाको बहिनी।
ल है त।
भन्न। लु, तिन बिसेको बडा आयो है जन्ती।
आयो नि, ल यार। आइज, आइज, ल। ल है त, अब चाहिँ हामी बेहुली लिनको लागि हामी आइसक्यौँ। सो अब है त, यहाँ रेडी भएर टक्क।
Hello guys, hello, hello.
ल है त।
लगाउ न, लगाउ न, ल। अनि बेहुली आउनु पर्यो।
एकछिनमा, एकछिनमा।
Hello, hello guys, hello. This is no.
खै अनि बेहुला भएन अब।
अलि।
भयो, धेरै उयो नहुनु। त्यो त्यतिकै।
अब तिमीहरू साइड लाग त। यहाँ आइज भाइ।
अब बेहुला र बेहुली टिका टालो लाउँछ नि त, माला लाएर के घुम्नु।
घुम्नुपर्छ, कलश पनि
माला पर्दैन हौ, कलश बोकेर तिन फन्को घुम्नु। यताबाट त यस्तो हुँदैन, यताबाट
यता दाहिने कता हो?
तिन फन्को।
तिन फन्को।
अलिअलि गर न, लुगामा लाग्छ। अब यहाँ आइपुग्यो। लु भयो। कलश बोक त, यहाँ सिधा उभो।
लु केटी हो। टिका लगाइदिएर माला लगाइदिनु।
तेरो माला यता दे।
पहिले बुहारीले त्यो लगाइदिएपछि अनि टिका लगाइदिनु।
मैले थप्लाइदिनु।
होइन, बुहारीले पहिले लगाइदिनु।
तिमी लगाइदेऊ न।
टिका लगाइदिनु न पहिला।
भिडियो चाहिँ बनाउनु ल सुरुमा।
हो, त्यो अब यो मुनिबाट,
मुनिबाट, हो, त्यो लगाइदियो त।
ठिक छ नि? खोइ कान्छी छोड त अलिकति।
अनि टिका चाहिँ कतिखेर लाउनु?
सबै सिकाउने सिकाउने टिका त के हुनु? मैले टिका लगाइदिनु?
सिधा उभि त, उता अलिकति
टिका लगाई लगाई गर न।
अब उसले उसले बेहुलीले लगाऊ, बेहुली लगाऊ।
मैले यी कसले टिका लगाउनु?
दुईजनाले लाउनु न,
दुइटै बराबर लाउनु न, के भयो त?
अनि हात यसो हुन्छ नि त, पहिले उसलाई लगाइदिएर उसलाई। हो, अनि
फोटो सुटो हान्थ्यौँ, फोटो सुटो।
अब तैँले लगाइदे फेरि।
अलि माथिबाट पनि, अलि माथिबाट।
भान्जा, भाइको भित्र मात्रै आयो।
झ्याप्पै मामा निधारभरि लगाइदिनु न हौ। आज बिहेको दिन त लोभाउनु हुँदैन।
त्यहाँ गएर एउटा यस्तो जाने बेला चाहिँ भन्छ एउटा बेहुली गीत दामी बजाऊ भन्नु त हौ।
बेहुली गीत?
बेहुली गीत एकदम चलेको अहिले बेहुली गीत।
मेरो जुत्ताको सिलाइ।
बाटो छोड्नु है चेलीबेटीलाई। यता, यता।
अनि बेहुली, अनि बेहुला।
माइला भाइ अगाडि।
यसो गरेर लैजा न उता।
हाम्रो नेचुरल भिलेज पनि एकचोटि भिजिट गरिदिनु होला है त। ल सो।
हाम्रो बेहुलाको माइती कान्छी है उहाँ चाहिँ।
ल, ल, बनाउँदा बनाउँदै आफै।
यस्तो दामी गीत बजाउनु यार एकजनाले।
ए होस्।
वहमो गुमां से दूर दूर, यकीन की हद के पास पास, दिल को भरम जो हो गया,
भान्जा, कसको तिम्रो छोरा बजाउ त।
एकछिन ल, एकछिन ल।
उनको हमसे प्यार है।
दाजु, त्यो गीत पनि बजायो नि।